प्रिय मित्रहरू, जय मसीह। आज डिसेम्बर 10 तारिक 2025 साल। अब हामी यो एकदमै अन्त्यको महिनामा हामी आइसकेका छौँ र अब केही समय मात्रै छ, यो वर्षको 2025 साल पनि बिदा भइसक्यो र आज पनि केही एउटा सानो असल काम गरौँ भनेर तपाईहरुको अगाडि म हाजिर छु। Welcome to my channel. फेरि मेरो च्यानल हेमन आचार्यमा तपाईहरुलाई स्वागत छ। अझै पनि आज पनि म तपाईहरुलाई आग्रह गर्छु, यदि तपाईहरुले यो च्यानललाई रुचाउनु भएको छ भने तपाईहरुले लाइक सेयर गरिदिनुहोस् अनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस्, ताकि अरू अन्यान्य अनुयायीहरूले पनि थाहा पाउन सकेका हुन् अनि यो च्यानलबाट उहाँहरूले पनि फाइदा लिन सकेका हुन्। आज गर्दै अब म मेरो पाठमा तेस्रो यूहन्नाको पत्रीमा म आइसकेको छु। बियालो नगरिकन हामी त्यसमा जान्छौँ है त। बिस्तारै बिस्तारै भर्स बाई भर्स हामी जान्छौँ अनि भर्सहरू पनि जुन जुन भर्स म गर्दै जान्छु त्यो पनि म तपाईहरुलाई माथि त्यो टेम्प्लेटमा लगाइदिन्छु, तपाईहरुले त्यो पनि पढ्नुहोला अनि राम्रोसँग बुझ्नुहोस् अनि प्रार्थना गरिदिनुहोस् ताकि मैले पनि तपाईहरुको आशिष पाउन सकौँ है त। ल, पहिलो कुरा चाहिँ यहाँनिर यो तेस्रो यूहन्ना यो चिठी हो, यूहन्नाले गायसलाई लेखेको कुरा। उहाँले के लेख्नुहुन्छ इङ्ग्लिसमा मैले पढ्दैछु पहिले। The elder unto the beloved Gaius whom I love in the truth. नेपालीमा पनि म त्यसको पढिहालेँ। म प्राचीनबाट प्रिय गायसलाई जसलाई म सत्यतामा प्रेम गर्छु। यहाँ लेखक आफैले आफैलाई सम्बोधन गर्नुहुँदैछ, म चाहिँ प्राचीन यूहन्ना हुँ है, प्रभुको दास यूहन्ना। अनि म यो चिठी चाहिँ गायस जसलाई म सत्यतामा प्रेम गर्छु म उनैलाई लेख्दैछु भनेर उहाँले यो चिठी लेख्नु भएको छ है। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो प्रेम चाहिँ जुन छ नि, यो प्रेम चाहिँ तपाईँको सत्यतामा जरा हालेको छ। Christian love is always rooted in truth. If I love any Christian, the root of that love, the root of that Christianity is love. हामी एकले अर्कालाई बिना स्वार्थ, निस्वार्थ हामी प्रेम गर्छौँ। एकअर्कालाई आफैलाई झैँ हामी ठान्छौँ, जो प्रभु यीशु मसीहले पनि भन्नुभयो तिमीहरूले एकअर्कालाई आफैलाई झैँ प्रेम गर भनेर, अनि त्यो आज्ञा पनि छ। यूहन्नाले यही कुरा गर्नुहुँदैछ, म तपाईँलाई सत्यतामा प्रेम गर्छु भनेर। दोस्रो पदमा जाउँ। Beloved, I wish above all things that thou mayest prosper and be in health, even as thy soul prospereth. दुई पदलाई हेरौँ। हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु। यो चाहिँ प्रभु यीशु मसीहको पनि चाहना, परमेश्वरको चाहना, हामी सबैको चाहना हो। शरीरमा पनि हामीले राम्रो गर्न सकौँ। परमेश्वरले हाम्रो बेसिक आवश्यकताहरू त उहाँले ख्याल गर्नुहुन्छ नै, तर त्योभन्दा पनि बढी भनेको परमेश्वरले, मण्डलीले अनि एका आपसमा भाइ भाइ क्रिस्चियनहरू जो पनि छ, हामी क्रिस्टीय भाइ भाइहरू हामीले चाहिँ के गर्छौँ, त्यो विश्वासी भाइको आत्माले उन्नति गरोस् भन्ने हामी चाहना गर्दछौँ, जो चाहिँ यूहन्नाले गायसमा भइकन हुनसक्छ। गायस अलिकति केही स्वास्थ्य समस्या उहाँको थियो कि त्यही कारणले गर्दा उहाँले यो प्रकारले लेखिराख्नु भएको छ। अनि यही कामना मेरो पनि तपाईँहरू सबैजनाप्रति यही कामना छ, तपाईँहरू आत्मामा उन्नति गर्नुहोस्, साथमा तपाईँहरूको शारीरिक उन्नतिमा पनि परमेश्वरले आशिष दिएका हुन्। तेस्रो पदमा जाउँ। For I rejoiced greatly when the brethren came and testified of the truth that is in thee, even as thou walkest in the truth. तीन पद, किनकि जब भाइहरू आए र तिमीमा भएको सत्यताको विषयमा, अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए, तब म साह्रै आनन्दित भएँ। यूहन्ना केमा चाहिँ खुसी भएका रहेछन् धेरै भन्दाखेरि चाहिँ उनको स्वास्थ्य लाभ सबै कुरोहरू होइन, तर उनी चाहिँ सत्यतामा हिँड्दो रहेछन्। गायस एकदम he is walking in the truth. ऊ सत्यमा हिँडेको देख्दाखेरि चाहिँ यूहन्नालाई साह्रै खुसी लागेको रहेछ। अनि कुनै पनि मण्डलीका जिम्मेवारीहरू अर्थात् अग्रजहरू जो पनि हुनुहुन्छ, जब उहाँहरूले विश्वासीहरूलाई सत्यतामा हिँडेको देख्नुहुन्छ नि, त्यो जति खुसी मण्डलीका गोठालाहरू अरू कसैलाई पनि हुँदैन। त्यही कारण मण्डलीका गोठालाहरूलाई यदि हामी खुसी देख्न चाहन्छौँ, अग्रजहरूलाई खुसी देख्न चाहन्छौँ भने तपाईँ र मैले मुखले मात्रै होइन सत्यतालाई कायम राख्ने, तर जीवन पनि तपाईँ र मेरो सत्यतामा चलेको हुनुपर्छ, जो चाहिँ यूहन्नाले गायसमा पाएका थिए। चौथो पदमा, I have no greater joy than to hear that my children walk in truth. चौथो पद, मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। कस्तो मजाको कुरा है। म चाहिँ साह्रै खुसी छु जबकि मैले मेरा सबै छोराछोरीहरू जसलाई मैले प्रभुमा जन्माएँ, आत्मामा जन्माएँ, उनीहरूले ग्रहण गरे, प्रभु यीशु मसीहलाई विश्वास गरे अनि आजको दिनसम्म उनीहरू सत्यमा हिँडिराखेका छन्, सत्यतामा हिँडिराखेका छन्। त्यो जस्तो ठुलो अनि खुसीको त्यो आनन्दको कुरो चाहिँ मेरो अर्को केही छैन। प्रिय हो, आज मण्डलीका अगुवाहरूलाई यो देख्ने ठुलो चाहना हुन्छ, विश्वासीजनहरू सत्यतामा हिँडेको, प्रभुलाई पाएकाहरू सत्यतामा, आफूद्वारा प्रभुलाई ग्रहण गरेकाहरू सत्यतामा हिँडेको देख्ने त्यो ठुलो इच्छा हुन्छ, चाहना हुन्छ, जो चाहिँ आज यूहन्नाले यो मण्डलीमा पाएका छन्। 5 पद, Beloved, thou doest faithfully whatsoever thou doest to the brethren and to strangers, which have borne witness of thy charity before the church, whom if thou bring forward on their journey after a godly sort, thou shalt do well. अब 5 पदमा तपाईँ र मैले हेरेँ, हे प्रिय, जे जे कुरा तिमीले भाइहरू र परदेशीहरूका निम्ति गर्दछौ सो विश्वासयोग्यतापूर्वक गर्दछौ। उनीहरूले मण्डलीका सामु तिम्रो प्रेमको गवाही दिएका छन्। तिमीले उनीहरूलाई भक्तिपूर्वक उनीहरूको यात्रामा अलिक परसम्म पुर्याइदियौ भने तिमीले असल गर्नेछौ। उनको एउटा सेवा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हस्पिटालिटीको सेवा। हस्पिटालिटी भनेको पाहुनाइ। अयुबले पनि भन्छन्, मैले कुनै पनि अजनाबीहरू अर्थात् स्ट्रेन्जर्सहरू, अपरिचित व्यक्तिहरूलाई मेरो घरबाट मैले खाली जान दिइनँ, कसैलाई मैले सडकमा सुतेको हेर्न सकिनँ, उनीहरूलाई मैले मेरो घरभित्र निम्त्याएँ अनि उनीहरूलाई पाहुनाइ गरेँ। अब्राहमलाई जब तपाईँ र म देख्छौँ, उहाँले स्वर्गदूतहरूलाई पाहुनाइ गरेका थिए। लुतले स्वर्गदूतहरूलाई पाहुनाइ गरेका थिए। मनोवा तपाईँले हेर्नुभयो भने उनले स्वर्गदूतलाई पाहुनाइ गरेका थिए। पाहुनाइ पनि सेवाको एउटा भाग हो प्रिय। हामी कतिलाई त अहिले कस्तो लाग्दैछ भन्दाखेरि जब पुलपिटमा उभिएर वचन दिन पायौँ भने त्यो तपाईँ र मेरो सेवा हो, गीत गाउनु मात्रै तपाईँ र मेरो सेवा हो, अरू त सेवा हो जस्तो लाग्दैन। अनि होडबाजी देख्छौँ क्या हामी पुलपिटमा उभिने, त्यो होइन। पाहुनाइ पनि के हो त? त्यो पनि तपाईँ र मेरो सेवा हो। अनि यहाँनिर गायसले कस्तो प्रकारको काम गरेका रहेछन् त, पाहुनाइ गरेका रहेछन् भन्दाखेरि 5 पदमा हामी दाउ डुएस्ट फेथफुल्ली, तपाईँले बडो विश्वासयोग्यताको साथ यो सेवालाई पुरा गर्नुभएको छ। Whatsoever thou doest to the brethren and to strangers, उनले खालि क्रिस्चियन भाइहरूलाई मात्रै गरेको होइन, स्ट्रेन्जर्स भनेको जो आफूले चिनेको छैन, अपरिचित व्यक्ति छन्, उनीहरूलाई पनि बिना भेदभाव उनले पाहुनाइ गरेका छन्, सत्कार गरेका छन्, उनको हिस्साबाट काटेर दिएका छन्, उनको घाँसबाट काटेर दिएका छन्, उनको अधिकारबाट काटेर दिएका छन्। उनले कसैलाई पर पर गरेका छैनन्। अनि यस्तो सेवा गायसले गरेकोमा यूहन्नाले उनको तारिफ गरेको कुरोहरू हामी देख्छौँ। अनि यो चाहिँ विश्वासयोग्यतामा गरेको है, कुनै केही कुरोहरू पाउने आशाले गायसले गरेको होइन। He does it from the heart. उनले आफ्नो हृदयबाट नै उनले यो सेवा गरेका छन्। अनि 6 पद पनि हामीले हेऱ्यौँ, which have borne witness of thy charity before the church. तपाईँले गरेको कुराहरू त तिनको विषयमा गवाही अरूले पनि दिएका छन्, अरूले पनि दिएका छन्, भनेका छन् तपाईँले के के गर्नुहुन्छ भन्ने कुरोहरू। We don't have to beat our drums when we do good things. जब हामी राम्रो असल काम गर्छौँ भने हामीले ढोल पिट्नु पर्दैन प्रिय। ढोल पिट्नु, ढ्याङ्ग्रो ठटाउनु भन्छ नि है, नाङ्लो ठटाउनु, ढोल पिट्नु, त्यस्तो तुरही बजाउनु पर्दैन। People, they will see our task, they will see our ministry. उनीहरूले हाम्रो असल काम देख्छन् अनि त्यसको बारेमा उनीहरूले गुण गाउँदै हिँड्छन्, जसको बारेमा हामी यहाँ गायसको बारेमा हामी देख्दैछौँ है। मण्डलीबाट रिपोर्ट आएको छ, यूहन्नाले सुनिराखेका छन्, फलानु भाइ आएर भन्छ, यो विश्वासीहरूले अनि अजनाबीहरू जो छन्, अपरिचित व्यक्तिहरू, उनीहरूले आएर यूहन्ना गवाही दिइराखेका छन्। So what a beautiful example Gaius is for us. We need to follow Gaius example. आज तपाईँ र मैले पनि फलो गर्नुपर्ने, इमिटेट गर्नुपर्ने चाहिँ को हो त? गायसै हो। 6 पद हामीले हेऱ्यौँ। अब 7 पदलाई, because that for his name's sake they went forth, taking nothing of the Gentiles, we therefore ought to receive such that we might be fellow helpers to the truth. 7. किनभने उहाँकै नामका निम्ति उनीहरू निस्के र अन्य जातिहरूबाट केही लिएनन्, यसकारण सत्यताका लागि सहकर्मी हुनलाई हामीले यस्ताहरूलाई स्वागत गर्नै पर्छ। If there is anyone working for the spread of the God's gospel, यदि कोही पनि छन् जसले परमेश्वरको राज्यको सुसमाचार फैलाउनको लागि उनीहरू अगाडि बढ्दैछन् भने बिना स्वार्थ तपाईँ र मैले उहाँहरूलाई के गर्नु पर्दो रहेछ? सहायता पुर्याउनु पर्दो रहेछ। गायसले यो काम गरेका थिए। उनले उनीहरूलाई दिने कुरोहरू दिए, सहयोग पुर्याउने कुरोहरू पुर्याए। यो चाहिँ हामी अब प्रभुका लोकहरू भएपछि if we can not preach ourselves, we need to help those who preach. हामी आफै सुसमाचार प्रचार गर्न सक्दैनौँ भने जसले प्रचार गर्नुहुन्छ उहाँहरूलाई तपाईँ र मैले सहायता पुर्याउनु पर्ने रहेछ। Let's go to verse 9. अब 9 पदमा म जाँदैछु। 9 पद, let's see. I wrote unto the church, but Diotrephes, who loveth to have the preeminence among them, receiveth us not. 10. Wherefore I, if I come, I will remember his deeds which he doeth, prating against us with malicious words, and not content therewith. Neither doth he himself receive the brethren, and forbiddeth them that would, and casteth them out of the church. 11. Beloved, follow not that which is evil, but that which is good. He that doeth good is of God, but he that doeth evil hath not seen God. म नेपालीमा पनि पढिहाल्छु है त। 9, 10, 11 पद, जहाँ चाहिँ डियोट्रेफसको बारेमा तपाईँ र मैले 8 पदसम्म चाहिँ अब गायसको बारेमा देख्यौँ। 9, 10, 11 पदसम्म तपाईँ र मैले डियोट्रेफसको बारेमा हेर्छौँ। अनि 12 पदमा तपाईँ र मैले डेमेट्रियसको बारेमा हेरौँला। Then we'll see the conclusion. Let's see 9, 10 and 11. 9मा मैले मण्डलीलाई लेखेँ, तर उनीहरूको बीचमा पहिलो हुन मन पराउने डियोट्रेफसले हामीलाई ग्रहण गर्दैन। 10 पद, यसकारण यदि म आएँ भने त्यसका कामहरू जे त्यसले हाम्रो विरुद्ध द्वेषपूर्ण कुराहरू बग्दैछ म सम्झना गर्नेछु। अनि त्यतिले पनि सन्तुष्ट नभएर ऊ आफैले पनि भाइहरूलाई ग्रहण गर्दैन र ग्रहण गर्न चाहनेहरूलाई पनि रोक्छ।
अनि मण्डलीबाट निकालिदिन्छ। मण्डलीमा किसिम किसिमको आत्माहरू, भाइहरू हुन्छ प्रियहरू। प्रभुका चेलाहरू मध्येमा पनि कोही कस्ता थिए, कोही कस्ता थिए। अनि यहूदा इस्करियोत त साह्रै खराब विचार भएको, मन भएको मान्छे थियो, जसले अन्त्यमा गएर प्रभु येशू मसीहलाई पक्राउ पार्यो उसले पैसाको कारणले गर्दाखेरि है। यहाँनिर पनि यूहन्नाले एकजना भाइको बारेमा उहाँले यो डिटेल्स अर्थात् उनको स्वभावको बारेमा उहाँले बताउनु हुँदैछ। त्यो भाइको नाम चाहिँ के रहेछ त? डियोट्रेफस। We are not going towards the meaning of the name, त्यो नामको अर्थतिर नजाउँ, पछाडि हेरौँला त्यो कुरोहरूलाई। तर उनको चाहिँ स्वभाव कस्तो रहेछ भन्दाखेरि चाहिँ नम्बर वानमा हामी के देख्छौँ, उनी पहिलो हुन मन पराउने। He wants the position in the church. He wants to be recognized in the church. मण्डलीमा त्यस्तो हुन्छ, कतिजना त्यो प्रकारको मनसाय लिएर पनि मण्डलीमा आएका विश्वासीहरू अनि प्रभुका दासहरू भन्नु कसरी है, अनि त्यस्ता व्यक्तिहरू पनि हुन्छन् क्या। प्रभुको दासहरू भन्दाखेरि त we should not find any negative attitude in those people, right? So but this man, he has negative attitude. उनकोमा चाहिँ नकारात्मक स्वभाव छ। त्यो पहिलो नकारात्मक स्वभाव चाहिँ के छ भन्दाखेरि I have to be number one in the church. मण्डलीमा चाहिँ म एकदम नम्बर वानमै प्रथम पोजिसनमा हुनुपर्छ भन्ने उनको एउटा त्यो ध्याय छ है। एउटा नराम्रो गुण हेर्नुहोस् है, कुगुण। अब 10मा तपाईँ र मैले गएर, यसकारण यदि म आएँ भने त्यसका कामहरू जे त्यसले हाम्रो विरुद्ध द्वेषपूर्ण कुराहरू बग्दैछ, द्वेषपूर्ण दोष लगाउँदै, इङ्ग्लिसमा म्यालिसियस टक्स भन्छ। म्यालिसियस टक्स भनेको अर्कालाई दोष लगाउने, फलानु त यस्तो पो त, ढिस्का त उस्तो पो त, यूहन्ना यस्तो, त्यो उस्तो, त्यो उस्तो। मण्डलीमा त्यस्तो हुन्छ त। सेवा गर्ने प्रभुको दासहरूले पनि फलानु यस्तो, ढिस्का उस्तो, उसले त त्यस्तो गर्छ, उसले त्यस्तो गर्छ, त्यो कुरोहरू दोष लगाइबस्छ। दोस्रो, उनकोमा नराम्रो नकारात्मक स्वभाव। पहिलो स्वभाव के थियो? उनी मण्डलीमा एक हुन चाहन्थे, नम्बर वान हुन चाहन्थे। अनि दोस्रो कुरा चाहिँ उनले जुनसुकै भाइहरूलाई, प्रभुको दासहरूलाई, विश्वासीहरूलाई उनले दोष लगाउँथे। तेस्रो कुरा म सम्झना गर्नेछु, अनि त्यतिले म पनि सन्तुष्ट नभएर ऊ आफूले पनि भाइहरूलाई ग्रहण गर्दैन। He doesn't accept the believers. He doesn't like the believers. Simple भाषामा भन्नुपर्दाखेरि उनले विश्वासीलाई मन पराउँदैन। तेस्रो उनकोमा भएको नकारात्मक स्वभाव। र ग्रहण गर्न चाहनेहरूलाई पनि रोक्छ अनि अरूलाई पनि मन पराउन दिँदैन। उसले अरूलाई पनि भन्छ फलानु भाइ त यस्तो पो त उस्तो पो त, त्यो मान्छेलाई चाहिँ बिल्कुल उसलाई ठाउँ नदिनु है, ऊ चाहिँ यस्तो हो नि, ऊ एकदम विश्वासी हुन लायकको छैन, त्यो भाइ त फलानु त त्यसले सेवा गर्न मिल्दैन, त्यसले गीत गाउन मिल्दैन, त्यसले के गर्नु मिल्दैन, उसले रोकिबस्छ। चौथो गुण अब तपाईँ र मैले अजमाएर हेर्नु पर्यो। गायस र डियोट्रेफसमा तपाईँ र मैले कसलाई पछ्याउनु पर्ने हो त? Whom do we follow, Gaius or Diotrephes? अब कसको गुण तपाईँ र मैले धारण गर्ने हो त? गायसको गुण धारण गर्ने हो र प्रभुको अनुयायी बनेर प्रभुका सच्चा लोकहरूको अनुयायी बनेर हिँड्ने हो, या त डियोट्रेफसको गुणहरू तपाईँ र मैले आज अवधारण गर्ने हो त? त्यही कारण ग्रहण गर्न चाहनेहरूलाई पनि रोक्छ अनि मण्डलीबाट पनि निकालिदिन्छ। हेर्नुहोस् लु, अर्को के हुन्छ भन्दाखेरि even if there are believers, he is casting away the believers from the church also. That is the fifth one. पाँचौँ, ती सबै नराम्रा गुणहरू डियोट्रेफसमा छ। So Yohanna, it is a very short letter, छोटो चिठी छ तर भारी त्यहाँनिर अर्थ छ है। हामीले यो कुरा जान्नु पर्यो। अब 11 पदमा उहाँले के लेख्नुहुन्छ, त्यही कारणले गर्दाखेरि डियोट्रेफस जस्तो उनको चाहिँ के थियो, 11 पद, 11th verse, Beloved, follow not that which is evil, but that which is good. He that doeth good is of God, but he that doeth evil hath not seen God. 11 पदमा, हे प्रिय, खराब कुराको पछि होइन तर भलो कुराको पछि लाग। जसले भलाइ गर्दछ ऊ परमेश्वरबाटको हो, तर जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको हुँदैन। Good advice from John to the rest of the church, to the rest of the believers, and that applies to us also today. आज हामीलाई पनि त्यो अर्ती उपदेश छ, हामीले पनि त्यो ग्रहण गर्नुपर्छ। केलाई तपाईँ र मैले पछ्याउने अरे? खराब कुराको पछि होइन। अब डियोट्रेफसको पछि तपाईँ र म लाग्ने होइन, गायसको पछि लाग्ने हो भन्नु चाहेको है। डियोट्रेफसमा सबै नराम्रै नराम्रो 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 गुणहरू मात्रै छ, गायसमा राम्रो। नराम्रो बोटले नराम्रै फल फलाउँछ, राम्रो बोटले राम्रो फल फलाउँछ। So we wanted to be grafted in a good tree. हामी चाहिँ असल रुखमा ग्राफ्ट भएको, कलमी भएको हामीले चाहना गर्नु पर्यो। हामी गएर त्यो खराब रुखमा गएर कलमी बाँधिएको होइन प्रिय। एन्ड जसले भलाइ गर्दछ ऊ परमेश्वर, किन भन्दाखेरि चाहिँ one who does good he is born of God. जसले राम्रो गर्छ ऊ परमेश्वरबाट जन्मेको हो, तर जसले खराबी गर्छ, one who does evil, bad, he is not from God, he is from the devil. His father is Satan, his father is devil. Let's go to 12. 12 पद। Demetrius hath good report of all men and of the truth itself. Yeah, and we also bear record, and ye know that our record is true. I had many things. अब अर्को भाइ चाहिँ रहेछ जसको नाम रहेछ डेमेट्रियस। डेमेट्रियस, तपाईँ र मेरो जीवन चाहिँ के हो त? पत्री हो भन्छ प्रभुको दास पावलले लेख्नुहुन्छ, which can be read and understood by others, which should be read and understood by others. अरूले देख्दाखेरि चाहिँ तपाईँ र मेरो त्यो जीवन चाहिँ भेग प्रकारको जीवन, अर्थात् त्यो डुबियस जीवन, कस्तो भन्दाखेरि शङ्कास्पद जीवन तपाईँ र मेरो हुनु भएन। तपाईँ र मेरो जीवन चाहिँ सफा पानी जस्तो हुनु पर्यो क्या, क्लियर दुध जस्तो, जस्तो डेमेट्रियसको जीवन हामी देख्दैछौँ। 12 पदमा Demetrius hath good report of all men. कोही मान्छेले पनि उनको बारेमा नराम्रो खबरै दिन्थेन, नराम्रो न्युजै आउँथेन। यूहन्नाले त्यो कुरोहरू सुन्नुभएको थिएन। अनि बाइबलले भन्छ चाहे मण्डलीभित्रकाहरू मात्र नहुन्, तर मण्डली बाहिरकाहरूले पनि तपाईँ र मेरो गुणानुवाद गरून् भनेर भन्छ। विश्वासी जनहरूको बिचमा चाहिँ अब तपाईँ र म राम्रो छौँ, राम्रो भइटोपल छौँ, तर प्रभु नपाएका लोकहरूको बिचमा तपाईँ र म बिजाउने काँडा अर्थात् बिजाउने झुसुले छौँ भने that can not be counted a good believer. त्यसलाई असल विश्वासी हो भनेर भन्न सकिँदैन। डेमेट्रियसको जीवन चाहिँ कस्तो रहेछ त? He hath good report of all men. उनको सबै मानिसहरूबाट उनले राम्रो नाम कमाएका थिए। मानिसबाट र स्वयं सत्यताबाट पनि असल गवाई पाएका छन्। अनि हामी पनि गवाई दिन्छौँ, अनि हाम्रो गवाई सत्य छ भन्ने तिमीहरूलाई थाहा छ। Even John, he testifies about Demetrius, what kind of person he is in the church. मण्डलीमा चाहिँ प्रभुका दासहरूले पनि फलानु भाइ चाहिँ यस्तो छ है, ठिक छ, त्यो भाइसँग सङ्गति गर्नु है भनेर भन्नुभयो भने बस कुरा खतम। We can without worry and without doubt we can have fellowship with that brother. त्यो भाइसँग तपाईँ र म निसन्देह सङ्गति गर्न सक्छौँ। एउटा and you know that our record is true. 13th verseमा तपाईँ र म I had many things to write, but I will not with ink and pen write unto thee. 14, But I trust I shall shortly see thee, and we shall speak face to face. Peace be to thee. Our friends salute thee. Greet the friends by name. 13-14, मसँग लेख्नुपर्ने कुराहरू धेरै थिए, तर म तिमीलाई मसी र कलमले लेख्न चाहदिनँ, तर म तिमीलाई चाँडै भेट्ने आशा गर्दछु अनि हामी आमुन्ने सामुन्ने भई कुरा गर्नेछौँ। तिमीलाई शान्ति मिलोस्। हाम्रा साथीहरूले तिमीलाई सलाम पठाउँदैछन्। साथीहरूलाई नाम लिइलिकन सलाम भनिदेऊ। अन्त्यमा अब योहन्नाले यो प्रकारले समाप्त गर्नुहुन्छ चिठीलाई चाहिँ। I had so many things to write to you, Gaius, but I don't want to limit myself in pen and paper. म मसी र कलमले मात्रै ती सबै कुरोहरू लेखेर तिमीलाई पठाउँदिनँ। काम मात्रै सब कुरोहरू होइन प्रिय। We need to meet each other. योहन्नाले के प्रकट गर्नुहुँदैछ? I want to meet with you. I want to be face to face with you and share all the things about the church that I know and about the brothers. म तिमीसँग आम्ने सामने बसेर सबै कुरोहरू, मण्डलीका कुरोहरू अनि भाइहरूका कुरोहरू चाहिँ म तिमीसँग बाँडचुँड गर्छु। हाम्रो मण्डलीको एउटा दर्शन प्रकाश चाहिँ कस्तो छ भन्दाखेरि we visit our people. हाम्रा मानिसहरूलाई, हाम्रा विश्वासीजनहरूलाई हामी भिजिट गर्छौँ। हाम्रा अग्रजहरूले राखिदिनु भएको दर्शन प्रकाश फोनमै फोन गरेर बात गरेर, अहिले त अब जमाना सबै जुम भइसक्यो, फेसबुकमा हुन थालिसक्यो सबै कुरोहरू, मेसेन्जरमा हुन थाल्यो, वाट्सएपमा हुन थाल्यो। फेस टु फेस नेसेसिटी भनेको अब कम हुन थाल्यो। So meeting face to face is a lot different than being connected through the media. आम्ने सामने भएर बात गर्नु भनेको चाहिँ त्यो मिडियाबाट जम्मा भएर बात गर्नु भन्दाखेरि धेरै धेरै फरक हुन्छ, जुन चाहिँ John wants to do with Gaius. So let's meet each other, let's share our thoughts with our fellow believers. एक अर्कासँग हामी बातचित गरौँ अनि एक अर्कासँग हामी विचार विमर्शहरू गरौँ। प्रभुले तब तपाईँ र मलाई उन्नति गराउँदै लानुहुन्छ, तपाईँ र म वृद्धि हुँदै जान्छौँ। त अर्को भिडियोमा फेरि हामी भेटौँला। अवश्य तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् अनि आगामी दिनका भिडियोहरू पनि तपाईँहरूले प्रवेश पाउनुहुन्छ। त आजलाई जय मसीह।